हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। आजको मेरो यो भिडियो चाहिँ मेरो गार्डनबाट नभएर म नौलो ठाउँबाट सुरु गरिरहेको छु र मेरो यो आजको भिडियो चाहिँ मेरो दिदीको घरमा हो। मेरो दिदी चाहिँ एकदम प्लान्ट लभर हुनुहुन्छ कि उहाँको एकदमै ह्युज कलेक्सन छ यो इन्डोर प्लान्टको। मेरो घरमा जति नै छ इन्डोर प्लान्टहरू प्रायः मलाई उहाँले नै गिफ्ट गर्नुभएको। यस्तो महँगो महँगो अनि यति धेरै कलेक्सन छ मेरो दिदीको, ह्युज कलेक्सन छ कि। यो चाहिँ उहाँको बरन्डा हो, भित्र पनि थुप्रै छ, टन्नै यसरी राख्नु भएको छ। यो चाहिँ पिस लिली भेरिगेटेड, कस्तो राम्रो, यति ह्युज छ हेर्नुहोस् त, सबै जायन्ट, जति नै प्लान्ट छ एकदमै हेल्दी। अनि यो चाहिँ मोन्स्टेरा भयो। यो चाहिँ मेरो दिदीलाई आफ्नो छोरीले गिफ्ट गरेको भन्ने जस्तो लाग्थ्यो है मलाई, जहाँसम्म लाग्छ। आमाहरू प्लान्ट लभर भएको हुनाले छोराछोरीले पनि प्लान्ट नै गिफ्ट गर्दो रहेछ यस्तो। अनि अर्को चाहिँ यहाँ छ मोन्स्टेरा नै, यो मसँग पनि छ, यो दिदीले गिफ्ट गर्नुभएको। अनि यता छ फर्न, हेर्नुहोस् त, यसको अब स्पेसिफिक नेम त मलाई थाहा छैन, तर यति ह्युज छ हेर्नुहोस् त। यो चाहिँ लक्की मनी प्लान्ट कि समथिङ के भन्छ यस्तो, यो एकदम लकी हुन्छ भने यसरी। यो पनि कति ठुलो छ यसरी हेल्दी। यो सायद ड्रेसिना होला, मलाई यिनीहरूको पक्का पक्का नामहरू चाहिँ थाहा छैन है, प्लिज माफ गरिदिनु होला। यो चाहिँ एलोकेसिया होला सायद, यो फिलोडेन्ड्रन नै हो, सरी फिलोडेन्ड्रन हो रे। यहाँ फिलोडेन्ड्रन, यो त इन्डोर प्लान्टको हब नै हो मेरो दिदी, नर्सरीलाई मात दिन्छ है मेरो दिदीको घरै। यस्तो दामी छ हेर्नुहोस् त। त्यहाँ नि फिलोडेन्ड्रनहरू छ यता। यो चाहिँ फिडल फिग, यो चाहिँ कटिङ गरिदिनु भएको छ दिदीले, एकदम ठुलो भएर यहाँ माथिसम्म थियो, कट गर्नु भएर अहिले चाहिँ यसरी यता यता छ, यसरी यहाँ पनि। मलाई नाम चाहिँ थाहा छैन है, प्लिज माफ गरिदिनु होला। यस्तो दामी छ हेर्नुहोस् न यहाँ। ल हेर्नुहोस् त, यहाँदेखि परसम्मै छ ल, सबै इन्डोर प्लान्टकै कलेक्सन मेरो दिदीको। अनि यता फ्लावरिङ प्लान्टहरू पनि छ, नभएको होइन, दिदीले गर्नुहुन्छ। तर पोखरामा चाहिँ फ्लावरिङ प्लान्टहरू चाहिँ खासै अब कुनै कुनै एरियामा त हुन्छ, दिदीहरूको चाहिँ यहाँ अलिक बढी नै गर्मी हुने भएर यहाँ चाहिँ फ्लावरिङ छ दिदीको, तर खासै यति धेरै फुलेको छैन। हाम्रो चाहिँ यो एकदम हेभी फ्लावरिङ गर्छ, यत्तिकै गर्छ दिदीहरूको चाहिँ। त्यही भएर दिदीले चाहिँ खासै फ्लावरिङतिर चाहिँ इन्ट्रेस्ट गर्नु हुँदैन, गर्नु त हुन्छ तर यस हाम्रो जति गर्नु हुँदैन। यहाँ हेर्नुहोस् त बिगोनिया यस्तो राम्रो फुलेछ। यहाँ छ फ्युसिया मसिनो खालको। ल हेर्नुहोस् त यहाँ सेन्सेभेरिया जिजीको कलेक्सन। मलाई दिदीले यो ब्ल्याकवाला दिनुभएको थियो, भएन मेरो, मरिगयो, कति रहर गर्दा नि मेरो भएन यस्तो। ल हेर्नुहोस् त। अनि यो स्नेकलाई के के नाम थियो यसको, सिलिन्ड्रिकल समथिङ के रङ भयो, माफ गरिदिनु होला। यहाँ हेर्नुहोस् त यस्तो राम्रो भएछ मेरो दिदीको प्लान्टहरू। ल हेर्नुहोस्, त्यस्तै गरी यता पनि यस्तै छ अरिका पाम। यो चाहिँ के अरे यो नामै नआउने। ल हेर्नुहोस् न, अरू बेला नाम बेला आउँछ, अलिअलि आएको नाम पनि अहिले त झन् क्यामेरामा सबै बिर्सिन्छ। एग्लोनिमाको भेराइटी I think. यता यो पनि मोन्स्टेरा, एकदम महँगो है यो, एक्जोटिक छ है मेरो दिदीसँग प्लान्टको, एक्जोटिक प्लान्टको कलेक्सन छ। यहाँ चाहिँ फेरि सरी यो जिरेनियम राम्रो फुलेछ, तर यहाँ चाहिँ अहिले सबै किराले सफा पारेछ। अस्ति चाहिँ राम्रो फुलिरहेको थियो। सरी ग्लाइडर हो कि के हो, त्यसको आवाजले कस्तो आवाज आएर अघि डिस्टर्ब भयो कि। यहाँ छ फेरि अर्किड यसरी। यहाँ फेरि नौलो खालको यो के भन्छ कोलियस, दिदीले इन्डियाबाट ल्याउनु भएको अरे, यो हामी पनि लगाउने होइन। यहाँ छ जिरेनियम, कस्तो ब्राइट पिङ्क, यता रेड, यता कोलियस, यता फेरि अर्को जिरेनियम। राम्रो भएको छ, तर किराले सखा पारेछ। अस्ति चाहिँ एकदम राम्रो फुलिरहेको थियो। यहाँ छ ड्रेसिना, यो चाहिँ साँझ फुल्छ अरे, साँझ चाहिँ अब भिडियो गरिएन, अहिले गर्दै यस्तो। तर यतिको पनि कस्तो राम्रो देखिरहेको छ यो। यता परसम्मै छ ल हेर्नुहोस् कलेक्सन मेरो दिदीको। यता पोथोस, नाम पनि बिर्स्यो मलाई त अहिले त सबै। सिङ्गोनियम, यता अर्को पोथोस, रेसिना, यो चाहिँ रबर प्लान्ट के रुबी समथिङ के भन्छन्, कस्तो राम्रो भएको छ हेर्नुहोस्। यस्तो छ मेरो दिदीको प्लान्ट कलेक्सन। यसको नाम अहिले फेरि याद आएन। यता पनि मोन्स्टेरा, यहाँ पनि छ है हिबिस्कस, टर्टल भाइन। मेरो पनि मैले लगेको, मेरो यति राम्रो भएको छैन, हुँदैछ। यसको नाम चाहिँ मलाई याद भएन। यता धुपी, गार्डन कस्तो राम्रो छ। अब भित्र पनि टन्नै छ है। भित्रको चाहिँ मैले खिचिनँ, भित्र मान्छेहरू हुनुहुन्छ त्यही भएर। हस् त, आजको मेरो यो ब्युटिफुल मेरो दिदीको प्लान्ट कलेक्सन यति नै। आशा छ यो भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला। हस् त, see you next video, bye.